नमस्ते, स्वागत छ बखत बिष्ट अफिसियल युट्युब च्यानलमा। म साथमा छु बखत बिष्ट। आज धेरै एकदमै दुखद खबर छ साथीहरू। सबैको मनमुटुमा बस्न सफल बाल कलाकार सचिन परिवारले संसार छोडेका छन्। सबैलाई हँसाएर मनोरञ्जन गराएर सबैको मनमुटुमा बसेका थिए।
सबैका बाख्रा उकाली लागे, सबैका बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन हे झम्के गुरेली, गोरुले बाख्रो खै भन हे झम्के गुरेली। आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
बोको हरायो रे? हैन, कहाँ हरायो बोको भन्या?
होइन, यो त गीत माथि भनेको।
दर्जनौँ गीतहरू गाए, दर्जनौँ स्टेज प्रोग्रामहरू गरे, दर्जनौँ सिरियलहरू गरे, दर्जनौँ म्युजिक भिडियोहरू गरे, हरेक काम उनले गरे। सबै दर्शकहरूको माया पनि पाएका थिए। तर आज आएर भगवानको प्यारो बने। अब यसमा दोष कसलाई दिने? सचिनको बाबालाई दोष दिने
आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा छोरो अब मर्ने बाँच्ने ठेगान छैन, जस्तो पर्छ त्यस्तै भोग्नुपर्छ। अब
कि सचिनलाई दोष दिने? कसलाई दोष दिने? कसैको दोष छैन, भगवानलाई दोष दिने। जो राम्रो मान्छे हुन्छ, जसलाई दर्शकहरूले मन पराएका हुन्छन्, जो दर्शकहरूको मनमुटुमा बस्न सफल हुन्छ,
तर र र र र र र र र ताली हो, यस्तो ताली हुन्छ।
भनिदिन्छ,
के भन्नुहुन्छ अरे?
उसैलाई नै दैवले चट्ट चुडेर लगिदिन्छ। मैले पनि सचिन बाबुसँग काम गरेको थिएँ। मेरो कान्छो सिरियलमा पनि उनले काम गरेका थिए,
बसौँ
बस्ने त ल बसौँ बसौँ एकछिन।
बस्ने। बाबा, मलाई किन घर ल्याउनु भएको?
छोरो, तिम्रो मामा घरमा हजुरआमा बिरामी हुनुहुन्छ नि त, बिरामी हजुरआमालाई दुःख दिन हुन्न नि त।
हजुरआमा निको भएपछि फेरि जान्छु नि।
हुँदैन, आमासँग नै मिलेर बस, आमालाई म सम्झाउँछु।
खै के बुझ्नुहुन्छ, काम माथि गराउनुहुन्छ?
बहादुर कलौटे बाबाको छोरा भएर सानोतिनो काम गर्न डराउने त?
ओहो दाइ, के छ दाइ खबर?
सँगै काम गर्ने मौका मिलेको थियो। एउटा दुईटा एपिसोड हामीले सँगै गऱ्यौँ। मेरो कान्छो सिरियलमा पनि आएका थिए बाबु। र मसँग मात्र नभएर धेरै दर्जनौँ कलाकारहरूसँग पनि उनले काम गरिसकेका थिए। एकदमै चर्चित कलाकारहरूसँग पनि काम गरेका थिए। हाम्रो महानायक राजेश हमाल सरसँग पनि काम गरेका थिए। तर आज सबैलाई रुवाएर, सबैलाई एक्लो पारेर उनी हामीबाट धेरै टाढा भएका छन् साथीहरू। दैव पनि कति निष्ठुरी बनिदिन्छ,
गीत पनि गाउनुहुन्छ। सचिनलाई हेर्न भनेर गुल्मीको एउटा जिल्लामा जन्मे, गुल्मी जिल्लाको एउटा ठाउँमा जन्मेको सानो मान्छे यसरी भाइरल, रातारात भाइरल हुनुभयो। एकपटक सबैले हात माथि गरेर जोड त तर र र र र र र र र ताली हो, यस्तो ताली हुन्छ।
खाउँ खाउँ लाउँ लाउँ भन्ने उमेरमै नै चट्ट लगिदिन्छ। सानै थिए बाबु, एकदम मेहनती थिए, एकदमै कला भएको व्यक्ति थिए, तर पनि दैवको आँखा लाग्यो। धेरै दर्शकहरूले माया गर्नुभएको व्यक्ति आज उहाँले सबैलाई छोडेर जानुभयो। बेचारा बाबु उमेरै भएको थिएन, भर्खर भर्खर प्रगतिका पाइलाहरू चाल्दै थिए, अगाडि बढ्दै थिए, दर्शकहरूको माझमा मनमुटुमा बस्न सफल भएका थिए, दर्शकहरूलाई हँसाएर रमाएर मनोरञ्जन गराउँथे। तर आज दैवको आँखा लाग्यो, हामीबाट चट्टै चुडेर लगे। कसलाई दोष दिने साथीहरू? मलाई त्यो दिनको याद आयो, कान्छो सिरियलमा हामी सँगै काम गरेका थियौँ।
दादा दादा भन्ने, कति मजाले बोल्ने, कति मिठो बोली भएका व्यक्ति, सबैसँग मिल्ने, सबैसँग हाँस्ने, रमाइलो गर्ने, मनोरञ्जन गर्ने धेरै रमाइलो व्यक्ति थिए। तर आज चट्टै छोडेर हामीलाई भगवानको घरमा गए। जे जस्तो भए पनि एकदमै राम्रो मान्छे थिए सचिन बाबु। कसलाई दोष दिने, कसैलाई दोष दिन मिल्दैन साथीहरू। उनके बाबाले अब के गरे गरे त्यो उहाँलाई थाहा होला, हामीलाई थाहा छैन। उनले पनि धेरै प्रयास गरेका हुन्
उहाँ आज 4 दिन भइसक्यो, मैले कतै पनि खबर नगरिकन हस्पिटल दौडाइराख्दा छोरो अब मर्ने बाँच्ने ठेगान छैन।
बचाउने, तर उहाँले मात्र नभएर दर्शकहरूले पनि धेरै बचाउने कोसिस गरे, धेरै सहयोग गरे। देश विदेशबाट सबैले माया गरेर सहयोग गरे, तर पनि धेरै मेहनत गर्दा पनि उहाँलाई बचाउन सकिएन। आज बिहान 10 बजे उहाँको निधन भयो भन्ने खबर आयो। मलाई पनि नरमाइलो लाग्यो। म पनि छानाबाट तल खसे जस्तो लाग्यो। सँगै काम गरेको बाबु एकदमै राम्रो मान्छे, एकदमै प्यारो मान्छे आज हामीलाई छोडेर गए भन्दा मनमा चिसो पस्यो। के भन्ने साथीहरू, जे जस्तो भए पनि सचिन बाबुको परिवारलाई धैर्य गर्ने शक्ति दिनुहोला भन्न चाहन्छु। यो भिडियो हेर्नुहोस्,
सबैका बाख्रा उकाली लागे, सबैका बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन हे झम्के गुलेली, गोरुले बाख्रो खै भन हे झम्के गुलेली। आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
बोको हरायो रे? होइन, कहाँ हरायो बोको भन्या?
होइन, यो त गीत माथि भनेको।
गीत।
हामीले सँगै काम गरेको, मसँग मात्र नभएर दर्शनौँ हजारौँ कलाकारहरूसँग काम गरिसकेका व्यक्ति आज यो संसार छोडेर गएका छन्। धेरै कलाकारहरूले संसार छोडे, धेरै राम्रा राम्रा कलाकारहरूले संसार छोडे। यो कालको पनि भर हुँदैन, यो रोगको पनि भर हुँदैन।
नसोचेको भए यस्तो बाबुलाई यस्तो होला भन्ने सोचेकै थिइनँ।
पहिलेदेखि बिरामी थिए, तर पनि दर्शकको मायाले गर्दा अहिलेसम्म उनी हामी बिच रहेका थिए। तर जति प्रयास गर्दा पनि दैवको आँखा लागेपछि कसैको केही पनि नलाग्दो रहेछ। मान्छेको मायाले पनि, मायाले मात्र होइन, पैसाले पनि काम नगर्दो रहेछ साथीहरू। पैसा भएर मात्र केही पनि हुँदैन। त्यत्रो दर्शकहरू साथमा हुनुहुन्थ्यो, दर्शकहरूले माया गरेर उनलाई सहयोग गरेका थिए, तर पैसाले पनि बचाउन सकिएन। त्यही भएर हामी पैसा पैसा भन्छौँ, पैसाको पछि दौड्छौँ, मायालाई मतलब गर्दैनौँ। सबैभन्दा ठुलो मायाको जरुरत छ साथीहरू। कतिपय हामीले देख्यौँ, कति दिन हामीले देख्यौँ रोडमा माग्दै हिँडेको, गीत गाउँदै हिँडेको, 10 रुपियाँ 5 रुपियाँ माग्दै हिँडेको हामीले देख्यौँ। अब यसमा पनि अब बाउलाई दोष दिने होलान्। बाँकी यो भिडियो हेर्नुहोस् साथीहरू।
होइन, कति खेलेर बस्छस्? केही काम गर्नु छैन? उता पर गएर बाख्रा खोलेर चराउनु जाऊ।
अहिले नजाने आमा, पछि जाउला।
अहिले नगएर कहिले जान्छस् त?
भोक लागेको छ, खाएर जान्छु है आमा।
पर्दैन, बिहानदेखि बाख्रा भोकै छ, पहिले बाख्रा चराएर आइज, त्यसपछि खानु दिन्छु।
अहिले कस्तो भोक लागेको छ।
अझै मुखमुखै लाग्छस्? छिटो जा, मेरो अगाडि तेरो अनुहार नदेखा।
हुन्छ आमा, आएपछि खान्छु, खाना राखिदिनुहोस्।
ल ल छिटो जा, खानाको काल।
सबैका बाख्रा उकाली लागे, सबैका बाख्रा उकाली लागे, गोरुले बाख्रो खै भन हे झम्के गुलेली, गरुले बाख्रो खै भन हे झम्के गुलेली। आज राति सपनीमा बाख्रो करायो, ग्वार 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 मेरो 20,000को बोको हरायो।
बोको हरायो रे? होइन, कहाँ हरायो बोको भन्या?
होइन, यो त गीत माथि भनेको।
बस्ने त?
बस्ने।
ल बसौँ बसौँ एकछिन।
बाबा, मलाई किन घर ल्याउनु भएको?
छोरो, तिम्रो मामा घरमा हजुरआमा बिरामी हुनुहुन्छ नि त। बिरामी हजुरआमालाई दुःख दिन हुन्न नि त।
हजुरआमा निको भएपछि फेरि जान्छु नि।
हुँदैन, आमासँग नै मिलेर बस, आमालाई म सम्झाउँछु।
खै के बुझ्नुहुन्छ, काम माथि गराउनुहुन्छ?
बहादुर कलौटे बाबाको छोरा भएर सानोतिनो काम गर्न डराउने त?
ओहो दाइ, के छ दाइ खबर?